Guys, welcome back to my हुँदै नभएको युट्युब च्यानल। म छु अनि लफङ्गा छ एउटा, कामै नभएको, कामै नभएको।
तिमीलाई नै देखाइरहेको छु मैले फेरि डिटेक्ट गरेर।
थाहा मलाई, थाहा मलाई, त्यो पनि केही छैन। के छ त गाइजहरू, म त्यसो बिहान बिहान बिहानै मर्निङ वाकमा जान्छु।
10 बजे, 10 बजे बिहान।
मैले भर्खर भर्खरै उज्यालो भएको थियो, भर्खर घाम झुल्केको छ, भर्खरै भर्खरै आएको म यहाँ मर्निङ वाकमा। एकदम रमाइलो छ, चिसो छ, रमाइलो छ। 2 किलोमिटर अघि हिँडिसक्यो। यार।
हो।
2 किलोमिटर त अघि हिँडिसक्यो।
2 किलोमिटर।
1 किलोमिटर होइन, 2 किलोमिटर भइसक्यो। रन गरेर बिस्तारै जाँदैछु।
गोजीमा हात हालेर रन गरेर हो।
तिमीले मेरो भिडियो हेर्दैछौ है।
ल ल ल,
2 किलोमिटर त अघि नै वाकमा गयो, के अघि रन गरिसक्यो। अब एकछिन वाक गर्नु पऱ्यो भनेको थाक्यो क्या। बिहान बिहान हिँडेको थाकेँ, खाएको छैन नि त, केही खुवाएकै छैन, केही खुवाएकै छैन नि। यहाँ जाँदैछौँ। यो अर्को यो नमुना कहाँबाट आयो, कहाँबाट यहाँ टपको टपको मेरो भिडियोमा
बिहान बिहान मर्निङ वाक जानुपर्छ होइन भनेको।
गाइजहरू होइन। यस्तो राम्रो, यस्तो रमाइलो भ्यू छ, यस्तो रमाइलो भ्यू छ, वाह मनै शान्त।
जब दुइटा अनइम्प्लोइड मान्छेहरू भेट हुन्छ यस्तै हुन्छ।
अनि यहाँ चाहिँ मान्छेहरू साइकलमा पनि हिँड्छ। साइकलमा हिँड्ने चाहिँ मान्छे साह्रै अल्छी लाग्छ,
हो,
किनभने तिनीहरूले अब के भन्छ त्यो मेसिनको सहायताले हिँडिरहेको हुन्छ नि त। हामी धेरै आफ्नो खुट्टाले हिँडिरहेको छ, दुई पाइला सार्दै यसरी फ्यात फ्यात, यस्तो रमाइलो,
त्यहाँ पाइडलिङ भन्ने कुरा पनि हुन्छ क्या, यस्तो यस्तो गरेर घुमाउँछ नि त।
यस्तो रमाइलो हुन्छ।
त्यो चाहिँ हातको सहायताले हो है। इलेक्ट्रिक साइकल चलाउँछ नि यहाँ मान्छेहरूले, not good.
अनि यहाँ बिहानै उठेर हिँडेको हामी। अब अहिले यहाँ कति बज्यो होला, समथिङ 8 बज्नु लाग्यो होला। हिँडेको हिँडेकै छौँ, अझ एक फन्को लगाएर मात्रै घर जाने कुरा छ। खै कति बज्छ हो, लामो छ बाटो पनि, फेरि घुमाउरो छ बाटो। हिँड्नु
बाटो पनि देखाइदेऊ न।
बाटो त अहिले के देखाउनु, बाटो यस्तो छ है, राम्रो छ। त्यो माथि एउटा घाम लागिरहेको छ, घाम भर्खर भर्खर झुल्किने, घाम भर्खर भर्खर झुल्किने लाग्छ। अनि गाइसहरू होइन, म चाहिँ जाँदैछु, के गर्नु त होइन, काम छैन, काम नपाए पनि यसो के गर्नु, गाह्रो छ हजुर, गाह्रो छ, काम पाउनलाई गाह्रो छ। यहाँ यत्रो त कुखुराहरू चाहिँ छ, त्यो कुखुराहरूलाई मार्न दिउँ ल, म लगेर बेच्थेँ हौ पक्रेर। पैसा त कमाउनु हुँदैन है, जसरी पनि पैसा कमाउनु त दिएन नि, के भन्छौ तिमी? त्यो
म यसो इलिगल कुरा बोल्दै बोल्दिनँ, एक शब्द पनि सहमति छैन।
अस्ति नै एउटा चाइनिजलाई के एउटा के चरा मारेर खाँदाखेरि जेल लग्यो नि थियो।
सोच्नु पनि हुँदैन। राम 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 राम। म त यस्तो सोच्दाखेरि चाहिँ के भन्छ,
उता आउँदैछ बेकार मान्छे घुमेर फनी।
तिमीहरूले यस्तो सोच्दाखेरि चाहिँ म भेजिटेरियन हो, पसलमा गएर किन्यो भने चाहिँ म फेरि नन भेज हो।
बिपिन पाद्दै हिँडेको छु त्यो साइकल मान्छेलाई पनि कति गनायो होला, पछि ठुक्क भन्ने गयो होला हौ।
ए अँ
कति पादेको छ्या, ठुस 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 गराउने त्यो नाकै यहीँ पर पादेको पनि 3 मिटरसम्म पर गनाउँदै हिँड्ने, गनाउँदै हिँड्ने गएर पाद्छ हौ अहिले बिपिन। छ्या
हो
गाह्रो छ हौ मलाई गाइजहरू, गाह्रो छ।
गाह्रो है गाह्रो छ।
अन्त गाई जिन्दगीको गोरेटोमा कहाँबाट भेट्यो काले,
What the fuck?
जिन्दगीको गोरेटोमा कहाँबाट भेट्यो भेट्यो काले।
वाह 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 वाह।
यस्तो छ गाइजहरू, रमाइलो छ, रमाइलो छ होइन। उफ, थाकेँ, अब दिन्छु ल ल।
चाइनिज अनुहार गरे कि नेपाली?
ए यो पनि दिन्छु। अहिलेको मार्दा कहाँ राखिदिउँ?
सब्जेक्ट लस्ट रे। अँ राख्दैन, यहीँ माथि राख्दै जान्छ। ला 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 ला, माथि यतापट्टि फर्काएर राख्ने हो नि त हजुर। पाद्दै बसेको छ अरे, अनुहार मात्रै राम्रो भएर के गर्नु, पादिहाल्छन् भन्थ्यो यार।
हुँदैन बेबी, यहाँ ठुलो बाक्लो भएर होला, मिल्दैन रहेछ।
यहाँ हालिदेऊ न, यहाँ हाल्दा हुन्छ। त्यस्तो हो न। फाइनली त्यो चाहिँ तिमी I haven't done anything होइन, जतिखेर पनि खाएको छ, सेलरोटी भनेको छ, जगिङ जाऊँ भनेको छ, 5 बजे अलार्म राख्यो, 9 बजे हिँडेको छ, अनि त्यसपछि खाएको छ, हग्नी गरेर खाएपछि त पात पनि आउँछ त। अब म त त्यसरी खाँदिनँ होइन। त्यही भएर एकदम दामी छ है, फेरि प्लेस चाहिँ दामी छ, गन्दगी मचाउने मान्छे पनि छ यहाँ। So I'm all good, nice, very nice view यो माइट।
फेरि हिँड न यसरी
र उहाँको हुँदै नभएको युट्युब च्यानलमा भन्दा मेरो भएको च्यानलमा हालिदिउँ क्या भिडियो।
यसरी यसरी हिँड्दाखेरि मेरो कस्तो यो खुट्टाको यो नसा पात पात भयो जस्तो हुन्छ, के भएको?
त्यो चाहिँ घरमै बसेर खालि सोफामा बसेर रिल मात्रै स्क्रोल गर्नेहरूको लागि हो। अनि त्यसपछि मलाई डिएम गरेर सोध्नुहुन्छ क्या मान्छेहरूले, एप्स कसरी बनाउने दाइ भनेर। घरमा रिल स्क्रोल गर्ने, मेरो भिडियो हेर्ने, एप्स बनाउने।
एमजीलाई डिएम गर्छ है।
हे के भन्छ जाम आउने गइसक्यो, घर बस्दा बस्दा साइकल भइसक्यो।
अलिअलि साइकेट्रिक हान्नु खोजेको यो बहाना।
अलिअलि साइक्राटिक हान्न खोजेको रे, हान्छ है हान्छ उसले त फेरि साइक्राटिक नै हानिदिन्छ।
गर्मी भयो।
एकदम राम्रो छ र हाम्रो जीव जन्तुहरू पनि हेर्न सक्नुहुन्छ। It's very lovely, एकदम दामी ठाउँ छ है। फेरि ठाउँ चाहिँ भेरी प्रिटी नाइस होइन, यस्तो लभली छ नि। अब सिनेमेटिक देखाउने भनेको यही थोपडा हो, यो ठुलो थोपडा। आमामा मोडल पोजमा बस्नुभएको छ उहाँ, देख्न सक्नुहुन्छ अक्षय कुमार पोजमा हुनुहुन्छ उहाँ फेरि। आमामा वाउ how. So देख्न सक्नुहुन्छ
अक्षय मैले कुन चाहिँ पोजमा देखेँ अरे? मञ्जुलिका। अक्षय कुमारको एउटा छ नि त्यो वाला, अक्षय कुमारको एउटा छ नि त्यो के अरे भूतको फिल्म।
मञ्जुलिका, यो यो नयाँ वाला कि पुरानो वाला?
थाहा छैन, नयाँ वालामा कहाँ छ हौ? नयाँ वालामा भूतनाथ होइन, भूतनाथ त हेरेको छैन, थाहै छैन नि
भूतनाथ कि के भन्ने थियो त तिमीले भनेको उयो आमुजे तुमारीवाला बिर्स्यौ छ्या।
हेरेको वाला। अँ
त्यो होइन, फेरि हेराफेरीमा छ क्या त्यसको क्यारेक्टर त्यस्तो वाला। यस्तो त्यसले चाहिँ के भन्छ 21 दिनमा पैसा डबल भन्छ, अनि त्यसपछि त्यो राजपाल यादव आउँदाखेरिको सिनमा हो होइन, सबै थाहा छ क्या फेरि।
राजपाल अनि एक अक्षय कुमारलाई थाहा रहेछ त, राजपाल यादव त किन भनेन त्यसले?
के
अस्ति नै त्यो जेल गयो नि राजपाल यादव बिचरा।
त्यसलाई नै त ठग्छ त त्यसले 21 दिनमा पैसा डबल भनेर,
ए त्यही भएर होला त्यहाँको कुरा।
त्यही भएर चाहिँ त्यो जेल पऱ्यो के। यस्तो हुन्छ हाम्रो कुरो। अनि के गरेर बस्छ तिमीहरू आजकल भन्छन् हामीलाई बकवास गर्न कसले सक्ने। उफ कति भयो हाम्रो, 5 किलोमिटर भयो।
यहाँ चाहिँ यस्तै यस्तै हिँड्नुपर्छ बेबी।
ब सोमी
यहाँ चाहिँ होइन, यस्तो छ नि त, यस्तो छ नि त, हो यस्तो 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 गरेर गयो होइन, अनि यस्तो
ए फेरि घुम्यो। ल कस्तो कस्तो रे भएन भएन, पुरै फ्रेममा आएन। ल फेरि एकचोटि देखाउनु प्लिज, वान सेकेन्ड।
जे भयो सक्दिनँ।
थाहा हुनु पऱ्यो नि त जनताहरूलाई पनि कस्तो रहेछ बाटो यहाँ अस्ट्रेलियाको रुल भनेर। यो के लेखाएको छ पहिला त्यो?
L54SLS हो के लाग्यो थाहा के लेखेको छु के यसो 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 गरेर गयो यहाँ होइन, यसो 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 जानुपर्छ आइज।
अँ ल ल ल ल अनि अँ के हुन्छ अनि त्यो भएपछि?
त्यो बाटो काट्नु त्यसै पर्छ क्या।
ए हो है हो, हामी सँगै अस्ट्रेलिया आएको हो, तर मलाई भन्दा नियम उहाँलाई धेरै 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 नै थाहा छ। त्यस्तो त्यस्तो गरेर हिँड्नुपर्छ अरे है। ल गाइजहरू त्यस्तो हो।
थाकेँ।
आज त उहाँले कति 5 5.5 6 किलोमिटर भयो कि 7 भयो?
7 हुन लाग्यो होला, 7 हुन लागेछ।
ए 7 हुन आँटिसक्यो। अनि 9 मिनटको भिडियोमा 7 किलोमिटर कुदिसक्नु भयो।
होइन, अघि कुदेको पनि जोड्नु बाँकी छ नि त के हो, म भिडियोमा सबै कुरा कहाँ देखाउनु मिल्यो त?
ए हो है हो, मिलेन है मिलेन, सबै कुरो देखाउन मिलेन है।
जिन्दगीमा प्राइभेसी भन्ने नि हुन्छ लाइफमा, you know.
आम्मामा हो है हो हो। अहिले त जाडो जाडो भएको थियो, अहिले तिम्रो गफले हो कि तिम्रो पातले हो? हरियाली तातो छ त।
Sorry, don't want to ruin the shot.
ल यस्तो हुन्छन् फेरि यहाँ नियम मान्ने मान्छेहरू त यति खतरा नियम मान्छन् कि होइन, म देखाउँछु है नियम मान्ने मान्छेहरू।
यहाँ हेर नि, यहाँ जोडी ढुक्क।
अब यो दुईवटा बाटो भयो है, यो खाली छ, यो 5 किलोमिटरसम्म खाली छ। अनि हामी यहाँबाट हिँडिरहेको थियौँ, त्यो मान्छे अर्को साइडबाट यताबाट घुमेर जानुभयो होइन, सरी भन्दै। अब यतापट्टि खाली छ, यतापट्टि चुइ चुइ जाँदा नि हुन्छ, म्यानर भन्छ क्या त्यसलाई।
त्यो होइन, के यस्तै के अरे यहाँ त्यो भनेको अस्ति मैले कङ्गारू कुल्चे जस्तै हो कि उतापट्टि खाली थियो रोड, म गइनँ, त्यहीपट्टि गएँ।
त्यो सिन त एपिक थियो, एपिक होइन।
होइन, त्यो बेलामा मलाई आइडिया भएन। म त्यसो त भर्खर भर्खरै स्टार्ट गरेको थिएँ नि त चलाउनलाई त्यहाँबाट त्यहाँ। म त्यतिखेर मेरो दिमागमै आएन कि म के गर्छु भनेर, त्यो इन्स्ट्यान्ट मेरो दिमागमा केही फुरेन।
हामी 100को जोनमा थियौँ, हामी 100को जोनमा थियौँ।
आ गइदिउँ भनेर गएँ।
अनि 100को जोनमा पनि म पनि छु क्या, मलाई फोकस गर
त्यो घर आउनु त क्यामेरा गर्नेवाला चाहिँ
होइन। चुइ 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 लस्ट the subject okay. अनि त्यसपछि हामी 100को जोनमा थियौँ, 100को जोनमा सीमा अगाडि अगाडि थियो 60मा।
60मा चाहिँ केही थिइनँ है बेबी।
ल 70 दियो तिमीलाई, डिस्काउन्ट गरेर 70 दियो।
म सत्य बाटोमा त्यहाँ थिएँ, म त्यतिखेर 70मै थियो होला, किनभने म भर्खर भर्खरै स्टार्ट गरेको थिएँ। म के अरे के भन्छ पहिला ग्रिन पी चलाएर
लाज छैन, रेड पी भयो भने हो, एल भयो भने हो भन्नु, ग्रिन पी हाइवेमा भन्न खोजेको उसले, हाइवेमा
ए होइन, लाजको कुरा किन हुने भनेको मान्छेले गाडी ल यता सुन, यता सुन पहिला, लाज किन हुने? किनभने कि त मलाई रेड पीमा खुरुरु कुदाएको कुदाइ गर्नुपर्ने गरेको भए अँ लाज यसलाई आउँदैन थियो भनेर रेड पीमा मैले बेयरली चलाएँ होला।
हो।
अनि ग्रिन पी भएको दिन,
बियर खाएर चलायो।
ग्रिन पी भएको भोलिपल्ट चलाएर आएको हाइवेमा बाटो छ सर्प जस्तो, त्यो एनाकोन्डा जस्तो थियो नि बाटो, एनाकोन्डा जस्तै थियो नि त्यो के अरे। म
बाथहार्सबाट क्यानबेरा आउँदाखेरि हो, जस 100को जोनमा 60मा चलाइरहनु भएको थियो र रोड फुल्ली खाली थियो, तर सिङ्गल लेन्थ हो त्यो चाहिँ होइन। अनि त्यसपछि म पछाडि पछाडि म पछाडि पछाडि म पछाडि अलिकति बिल्डअप हुनु दिनु परेन स्टोरी भनेको।
अगाडि यसो हेर्छु, अगाडि कङ्गारू आयो कहाँबाट अनएक्सपेक्टेड
म पछाडि पछाडि जिटीमा, निसान जिटीमा भुम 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 गर्दै आइरहेको थिएँ होइन।
बुम बुम, तर आफूले मात्रै सुन्ने आउनु होला बुम बुममा थिएँ है बिजी, मैले केही
मैले साइलेन्टमा राखेको थिएँ साउन्ड। म बिस्तारै पछाडि पछाडि एमजीको पछाडि पछाडि, अनि बुढी छुट्ला फेरि कतै भन्ने कुरा पनि थियो, अनि फेरि प्यानिक होला भनेर पछाडि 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 आइरहेको थिएँ। बाटोमा ड्याममै कङ्गारू,
तिमीले त देख्दै
कङ्गारूमाथि गुडुङ गुडुङ चढाइदिइहाल्यो त उसले।
देख्दै देखेन नि त्यो सिन।
मैले भिडियो हेरेपछि देखेँ नि त। अनि त्यसपछि गुडुङ डुङ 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 चढाइदिइहाल्यो।
म त्यसपछि त्यो स्टोरीमा त मलाई भन्नु देऊ न, म ठाउँसँग भन्छु त होइन।
अनि त्यसपछि ए ला ला ल
अनि होइन समाउनु सक्दिनँ त्यो गरौँ,
यतापट्टि बसेर बोल, माइक यतापट्टि छ,
मलाई कस्तो ब्रेक गर्छ त।
गरिहाल्छ नि भनेको।
Hey bro, I'm here. Yeah, you see me? Yeah. अनि त्यसपछि म बिस्तारै चिलमा जाँदै थिएँ, मलाई भर्खर भर्खरै अब ब्यालेन्समा गर्दै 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 गइरहेको थिएँ म बाटोमा। अगाडि यसो हेर्छु फुत त कङ्गारूको मरेको देख्छु बाटोमा, यत्रो रोडमा यत्रो रोडमा यत्रो। अनि अब म सबैले भनेको थियो कङ्गारू आयो भने रोक्ने होइन, जेसुकै होस् रोक्ने होइन भन्थ्यो, तर चाहिँ मरेको थियो। त्यही पनि सोचेँ अब मलाई त्यहाँ थाहै भएन कि म यतापट्टि गएँ यतापट्टि आउन सक्छु भनेर। के छैन बाल छैन भनेर चल्दै मेरो पाल्दै माथिबाट गर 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 म त सुइँ गएँ। के थाहा त मलाई अയ്या कस्तो विपिनले हगेछ यहाँ, हग्दै हिँड्छु बाटोमा, के भएको?
अँ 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 हग्छु नि।
अनि म गएँ। त्यसपछि मेरो त केही भएन, म त अलिकति त्यो हुन्छ नि अब मान्छे मरिसकेपछि पनि मारेको भए पनि अलिक नरमाइलो फिल हुन्छ नि, त्यस्तो फिल हुँदै म गइरहेको थिएँ। पछाडि
होइन के भन्यो भने भन नि तिमीले गाडी चलाउँदा।
बिपिनले फोन गर्छ, ए गाडी बिग्रियो तेरो क्याङ्गारी चढाएर हिँडिस् भन्छ। मलाई के थाहा, मेरो गाडी त ठुलो थियो, चढ्यो सक्यो।
मेरो गाडी बिग्रियो भनेकै छैन मैले, तिमीले आफूले रगतै रगत भएछ। यता आइज, सब्जेक्ट लस्ट, कस्तो ल्याङ क्या अब। यहाँ छु क्या म, यहाँ यहाँ यहाँ। ओके।
कस्तो जबरजस्ती तानिदिएको टाउको।
के अरे अब बाँकी स्टोरी मबाट, किनभने पछाडिबाट लाइभ देख्ने मान्छे म हो। म पछाडि पछाडि थिएँ टक्क 100को जोनमा 50-60मा पछाडि पछाडि आइरहेको थिएँ, सेफ साइडमा बसेर होइन आइरहेको थिएँ
अनि मलाई एउटा क्वेसन, 100को जोनमा 120मा चलाउन सक्ने मान्छेले त्यहाँ कङ्गारू मरेको देखेपछि, त्यो मान्छेले गाडी गएको देखेपछि त यता जाने हो नि त, दिमाग छैन मान्छेको ब्यालेन्स गर्न सक्ने मान्छेले।
है।
ल मलाई त आउँदैन थियो, मैले सकिनँ, म गएँ।
वाउ how, बाँकीको प्रसङ्ग मबाट सुन्नुहोस्। उसले गयो, उसले घडागुडुक देखेन, हान्यो होइन। अनि पछि मैले ड्यास क्याम हेरेपछि त्यहाँ उसको रियाक्सन यस्तो खतरा थियो कि म पछाडि बस्नेको रियाक्सन छुट्टै भइरहेको थियो, उसको चाहिँ रियाक्सन भनेको ओ सेट याकी वाला रियाक्सन थियो कि त्यति हो, that's it, सक्यो, हानिसक्यो, भइसक्यो। अब मेरो चाहिँ के भयो भने म पछाडि हो 60मा आइरहेको थिएँ, मैले रोक्न झ्याम्मै झ्याम्मै चाहेको भए रोक्न पनि सकिन्थ्यो होला, तर प्रब्लम के भयो भनेदेखि उसको जस्ट पछाडि थिएँ, अनि त्यसपछि त्यो कङ्गारू नै देखिएन।
फोटो कस्तो कराएको
कङ्गारू त फुइ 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 त्यो पछाडिको अगाडिको चक्का र पछाडिको चक्काले पेलेर फालेपछि एमजीले के भयो भने एकदमै स्पिडमा आइदियो क्या त्यो। अब बसिरहेकोमा हान्यो भए खासै के हुँदैन थियो होला, मेरोमा क्लियरेन्सै यति छ नि त गाडीमा। अब एमजी त एसयुभी भयो, एसयुभी तिमी खाने भयो हौ, एसयुभी भयो।
कफी खाने हो, लिएर आइदियो क्याप लिएर आइदियो।
अनि त्यसपछि मेरो त उयो भयो, के भन्छ जिटी भयो, त्यो स्पोर्ट्स कार भयो, त्यो उसमा तल स्काइलाइन हो, एकदमै क्लियरेन्स लो थियो।
Sorry guys, I'm not open.
All good.
Fixing my machine.
All good.
Thank you though.
Yeah.
On the weekend I'm open.
All good. Thank you. Have a good day. अनि त्यसपछि के भन्छ क्लियरेन्स एकदमै लो भएको भएर चाहिँ मैले त्यो एमजीले फुत्तै फालेपछि यस्तो स्पिडमा आएर बम्परमा ब्ल्याङ्गै ठोक्यो कि मैले त के आयो के आयो भने न एमजीको गाडीको चोकडा उडेर आयो कि चक्का उडेर आयो कि के आयो भने गडाङ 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 छिरेपछि अनि त्यसपछि म त अनि कङ्गारो हानेछ भन्ने भयो। अनि बिस्तारै गइरहेको थिएँ, मैले रोकेको पनि थिएन, उसले आफैले के त्यो उसमा के अरे लुकिङ ग्लासमा हेरेर अनि त्यसपछि ब्लडै ब्लड भएछ गाडीमा भने रोकेर हेर्ने हो।
तर गाइज होइन, जिन्दगीमा म लुकिङ ग्लास कहिले नि हेर्दिनँ थिएँ, यो राइडमा मैले यति हेरेँ कि यति हेरेँ कि
अनि त्यसपछि बुढा कता गयो कि भनेर हेरेको फेरि त्यो लुकिङ ग्लास, अरू केही गर्नु होइन। सिङ्गल लेनमा किन हेर्छ मान्छेले, हेर्दै हेर्दैन, हेर्ने जरुरतै छैन। पछाडि पछाडि हेर्नुको मेन रिजन भनेको 100को स्पिडमा मैले 60 कुदाइरहेको छु, न जाम त भएन। यस्तो जाम गरिदिनु हुन्थ्यो कि उहाँले होइन। त्यो त मैले केही भन्दिनँ किनभने फर्स्ट टाइम चलाएको हाइवेमा बिस्तारै नै जाने भनेको हो।
जाम कस्तो जाम गरिदिनु हुन्थ्यो। मैले स्विट स्विट साइड लाएर मैले बाटो पनि दिएको छु कतिचोटि।
यस्तो भेजा ठिस गरिदिएर रोकिदियो कि होइन। अब त्यो एसयुभी होइन, एसयुभी त गरेर गडाङगुडुङमा पनि हाल्न मिल्छ। अब मैले किनेँ, मैले गल्ती गरेको छु क्या जिटी किनेर, मैले किनेँ जिटी, अब जिटी गएर स्वाट गरेर उसले गडाङगुडुङमा हालिदिन्छ, मैले पनि रोकेर पछाडि पछाडि गएर त्यहीँ रोक्नु पऱ्यो। अनि त्यो भाँचिसकेको पम्पर सम्पर सबै निक्ल्यो। त्यसपछि उहाँले साइड दिनुभएको अरे, हाइवेमा किन साइड दिनु पऱ्यो र, उनीहरूलाई ओभरटेक गर्नु छ भने त ओभरटेक गर्छ जान्छ नि।
ओभरटेक गर्छ तर त्यहाँ दुईवटा गाडी लाइनमा बसेपछि त कसरी ओभरटेक गर्छ बिचरा।
त्यो भनेको चाहिँ प्यानिक भएको, ऊ प्यानिक भएर बरु आ छोडिदिन्छु भनेर हो।
प्यानिक भएको होइन कि, त्यो प्यानिक भएको होइन कि नरोक, अब म त्योभन्दा धेरै टाढो धेरै स्पिडमा जान सक्दिनँ भनेर मलाई थाहा छ, त्यो पछाडिको मान्छेले किन रोकिरहनु भनेर।
अनि हाइवेमा त्यसरी घुमाइदिएर मलाई चाहिँ दुःख भयो नि त। अनि मेरो त बालै छैन नि फेरि,
मलाई दुःख भएन भने त म त फुत्तै लगिदिन्थ्यो त्यो।
फुत्तै लगिदिनु हुन्थ्यो। अनि म पछाडि पछाडि फुत्तै गर्दा गडाङ गडुङ हुन्थ्यो।
फुत्तै लगिदिनु देख्यो, मेरो कति ड्राइभिङ स्किल त्यहाँबाट हेर, पनि फाट्टै रोकिदिने
अनि बा फत्तै रोकिदिने, कङ्गारू मात्रै हानिदिने।
कङ्गारू मलाई त्यो म।
अनि त्यसपछि कङ्गारू त्यसरी उडेर आएर बम्परमा छिरेर गडाङ गुडुङ भएपछि अनि उसले ब्लडै ब्लड आएछ रोक्ने हो त भनेर उसले रोक्यो। अनि मैले पनि गएर रोकेपछि थाहा पाएँ कि बम्पर जानुभएछ। अनि तलको जति पाता हुन्छ त्यो इन्जिनलाई हिलो नजाओस् यताउति भनेर चाहिँ सबै निक्लेछ।
तर तिमीलाई त्यहाँ पनि थाहा हुँदैन थियो, थाहा छ? त्यो तिमीले बाँध्नलाई पनि तिमीले के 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 खोजेर बसिरहेको थियौ, मैले प्लास्टिकले बाँधेर लिएर आएको छु। तिमीलाई बिन लाइन
उहाँ प्लास्टिकले होइन है, फेरि रबिस बिनले, बिन लाइनरले चाहिँ, बिन लाइनरले उहाँले बाँध्नु भयो, एकदम कला देखाउनु भयो। उहाँ कला यस्तै खालको छ त नि फेरि, कलाको मदनी म भन न। अनि त्यसपछि त्यो गरिसकेपछि चाहिँ बिन लाइनरले बानियो। अनि त्यसपछि क्यामेराको स्ट्राइप थियो मसँग, त्यो स्ट्राइपले पनि बानियो।
त्यो नभएको भए
अनि त्यसपछि मैले जुत्ताको लेस पनि खोलेँ, जुत्ताको लेसले पनि बान्यौँ हामीले, देख्यौ। त्यो चाहिँ मैले कहाँबाट सिकेको भने डिस्कभरी च्यानल कि केमा एनिमल प्लानेट कि के भन्ने एउटा सो आउँथ्यो, त्यसमा त्यस्तै के त्यो आउँथ्यो।
बियर भन्ने मान्छे गयो नि,
अनि त्यसले चाहिँ त्यो जुत्ताको लेसहरूले के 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 गरेको देखाउँथ्यो।
जङ्गलमा हिँड्थ्यो नि।
अनि त्यस्तो कुराहरू चाहिँ युटिलाइज हुँदो रहेछ है लाइफमा।
अनि त्यसपछि बाँधेँ, किनभने त्यो गन्द्राङ गन्द्राङ गरेर चलाउँदाखेरि गाडीको साउन्ड आउनु पर्ने हुँ हुँ आउनु पर्ने घ्रेर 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 आउँछ बा। अनि त्यसपछि गएर मैले बाँधेर अहिले पनि त्यस्तै छ होइन, बनाउनु अल्छी लगाएर मैले यत्तिकै राखेको छु। त्यसपछि मैले धुन अल्छी लगाएर पानी परेको ठाउँमा लगेर राखिदिएँ, गाडी एकदम चिरिएको भएको छ। त्यस्तो भयो होइन। यस्तै हो, उहाँको सङ्गत लगाएर हिँडेदेखि के के हुन्छ हुन्छ लाइफमा, एकदम एडभेन्चर छ लाइफ है। 5 बजीदेखि उठाएर हिँडाउनु भएको हो हामीलाई। अब त कति 12-13 किलोमिटरै कुदिसक्यो होला, अब बिस्तारै फर्किनुपर्छ होला।
5 बजीदेखि ए अलमोस्ट हुन लाग्यो अब। होइन, अझ एक फन्को घुम्नु, उता फन्को उताबाट जाने हामी।
हो र, ठिकै छ होइन, केही छैन।
अँ।
म त यस्तो आत्तिँदैन, किनभने walk is best for your abs. अनि त्यसपछि एकदम हेल्दी लाइफ स्टाइलको लागि वक एकदमै बेस्ट हो। लास्टमा त ज्ञान गुणको कुरा पनि दिनुपर्छ नि त होइन। रनिङ गर्दाखेरि अब मसल जाने एकदम चान्सेस हुन्छ। अब कति रन गर्नुभयो भन्ने कुरा हुन्छ है, फेरि 5 मिनट रन गरेर त केही नै हुँदैन।
मसल गयो भने केही छैन गाइस, म पकाएर खाइदिन्छु।
के हो त्यो भने? भेजा फ्राई गरेर खान्छ अरे क्या मेरो उसले। अहिले तपाईँहरूले जोक बुझिहाल्नुहुन्छ है। फेरि हामी चाहिँ कहाँ बस्छौँ भन्ने होइन, तपाईँहरूलाई देखाउँछु म। यी देख्न सक्नुहुन्छ तपाईँहरूले, तुरुङ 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 लेक तुरुङ रुङ रुङ गुङ सी भन्ने ठाउँमा बस्छौँ है हामी। फेरि यस्तो लभली प्लेस छ, यस्तो हो होइन। जसले पनि मलाई एप्स कसरी बनाउने, एप्स कसरी बनाउने भनेर सोधिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने खासै धेरै पैसा लिँदिनँ म।
यता म भन्छु एप्स कसरी बनाउने।
उहाँले भन्नुहुन्छ अरे ल एकदम।
एप्स कसरी बनाउनु थाहा छ? जेमिनाईमा गए नि हुन्छ, च्याट जिपिटीमा गए नि हुन्छ।
अँ अँ भन भन, डजन्ट म्याटर।
त्यहाँ गएर फुल डिस्क्रिप्सनमा भन्ने, मलाई यो यति प्याकको यस्तोवाला lean body with like big shoulder होइन, त्यो भन्ने, त्यहाँ पेस्ट हाल्ने। तिम्रो थाहा छैन भने यसो
सबै हाल्ने, एज हाइट सबै हाल्ने होइन,
टिकटकतिर सबै सर्च गरेर कपी पेस्ट हान्दा नि हुन्छ। त्यो अनुसार अलिक मिलाएर कपी के अरे एडिट गरेर हाल्ने। टक्क दुःखै गर्नु पर्दैन, 5 मिनटमा तुक्को तु एप्स।
होइन। उहाँले भनेको बुझ्नुभयो कि भएन थाहा भएन, भन्न खोजेको चाहिँ एडिट गरेर कम्प्लिट फोटो दिन्छ, जुनमा चाहिँ तपाईँलाई एप्स घरमै बसेर विदिन 5 मिनट्स। के को दुःख हो र, के को टनटन हो र। तर पनि यदि होइन रियलमै अलिक सिरियस हुनुहुन्छ र मोटिभेसन त दिने चलन छैन मेरो होइन। मोटिभेसन भन्ने कुरा केही हुँदैन लाइफमा, मोटी भन्ने कुरा मात्रै हुन्छ। जुन मेरो साइडमा हिँडिरहेको छ देख्न सक्नुहुन्छ मोटी। अब मेरो एप्स छ यताउति छ, तर उसको छैन, किनभने उसलाई मोटिभ गर्न सक्दिनँ म। त्यो सेल्फ मोटिभ आफै भित्रबाट सेल्फ त्यो रियलाइजेसन नभएसम्म कसैको बाउले केही गरेर केही हुनेवाला छैन। सिधा कुरा, प्रष्ट विचार। यो चाहिँ त्यो भनेको तपाईँहरूले गर्न सक्ने भनेको चाहिँ डिएम गर्ने, पैसा तिर्ने, मलाई कति दिन सक्नुहुन्छ त्यो अनुसारले हामी क्यालकुलेट गर्छौँ। बडी फ्याट पर्सेन्टेज कति छ, केही रोग छ कि छैन, कसरी जाने भनेर सबै प्रपर प्लान गरेर तपाईँहरूले पैसा तिरिसकेपछि अनि त्यसपछि सिरियसनेस भन्ने कुरा तपाईँको ब्याङ्कबाट
म देखाउँछु, यसपछि म देखाउँछु।
जब पैसा जान्छ नि फुत्त, अनि त्यसपछि चाहिँ होइन अब चाहिँ गर्नुपर्छ भन्ने हुन्छ। अनि त्यसपछि चाहिँ I can help you एकदम सिरियसली होइन, त्यही हो। र म अहिले अब let's see, कम्पिटिसनै त भन्दिनँ, तर 7%सम्म जान खोजिरहेको छु, 10% छ, let's see. त्यसपछि लिन बल्किङ, त्यसपछि वाइल्ड बल्किङ, त्यसपछि फेरि एक लट कट, त्यसपछि मेन्टेनेन्स, अनि that's it.
यो यता चल्नु उता Cycle
कताबाट जाने अब हामी? यो पुरै घुम्ने हो हामी, साँच्ची नै भनेको?
सिधै साइकल लेन। अँ साँच्चै, अफकोर्स।
ल ठिक छ, भनेपछि आजको मेरो कार्डियो पनि नाइस हुन्छ। लेग र सोल्डर छ, त्यसपछि गएर टक्क 9वटा अन्डा खाएपछि लेग र सोल्डर हान्नलाई प्लाट गइन्छ, अनि त्यसपछि लेग सोल्डर हानेर दामी भइहाल्छ। अनि जिस्किँदा जिस्किँदै नभएको युट्युब च्यानलमा पनि 25 मिनट गफ गरेछौँ। र हाम्रो जो लभली भ्युवर्सहरूलाई के भनिदिनु चाहनुहुन्छ त?
हँसते रहो, चलते रहो, काम खोज्ते रहो।
हाम्रो काम अहिले यहाँ यस्तै छ, त्यही भएर हो होइन। काम खोज्दै रहो चाहिँ तिनीहरूलाई भनेर के हुने हो र, हाम्रो चाहिँ भन्न न बुढी
भिलेज
यस्तो हो होइन। ल तपाईँहरूलाई म सिनेमेटिक दिएर हटाइदिन्छु म।
Town park.
Good